सहभागी हुने, अहिलेको यो असामान्य परिस्थितिमा पार्टीलाई कुन ढङ्गबाट अगाडि बढाउने हो, यसका कसरी लाँदा उपयुक्त हुन्छ, सुझावहरू के छन्, आलोचनाहरू के छन्, एकदम मुक्त कण्ठले सबैले आलोचना गर्न पनि पाइन्छ, राम्रा कुराको प्रशंसा गर्न पनि पाइन्छ, सुझाव पनि दिन पाइन्छ। केन्द्रीय कमिटीको बैठक सबै खुला छ। तर यदि हाम्रो भनाइ के हो भने सार्वजनिक मिडियामा खपतका लागि, व्यक्तिगत रूपमा मान्छे भाइरल बन्नका लागि, पार्टीभन्दा बाहिर पार्टीको औपचारिक कमिटीका जिम्मेवारीमा रहेका साथीले औपचारिक कमिटीभन्दा बाहिरबाट बहस केन्द्रित गर्ने त्यो कुरा चाहिँ वास्तवमा एउटा अनुशासित पार्टी, विधिबाट निर्देशित भएको पार्टीमा त्यति धेरै शोभनीय हुँदैन। त्यो कुरा फेरि यो यथार्थ हो र सबै साथीले पनि त्यो कुरालाई हाई साउन्डिङ गरिरहनु भएको छ। भनाइ त्यति मात्र हो, बैठकमा के विषय राख्न पाउने हो पर्ने हो त्यो कुरा साथीले पाउनुहुनेछ। आफ्ना सुझावहरू राखिरहनु पनि भएको छ। काहीँ कतै निषेध, काहीँ कतै बन्देज, काहीँ कतै कसैलाई प्रतिबन्ध भोलिमा रहँदैन हाम्रो पार्टीमा। त्यसकारण हिजोदेखि लगातार हरेक साथीहरूले बोलिरहनु भएको छ। बोल्ने कुरामा आफ्ना मत स्वतन्त्र ढङ्गबाट एकदमै सबैले खुला खुला
अध्यक्षज्यूबाट त्यस्तो किसिमको रोकछेक त्यस्तो केही छैन?
हुँदैन, हुँदैन। हाम्रो पार्टीमा त्यो सम्भावनै छैन, त्यो हुँदै हुँदैन। मान्छेहरूलाई के छ भने नेकपा एमालेका विरुद्धमा बोल्नका लागि, त्यसको नेतृत्वको बारेमा बोल्नका लागि कहिलेकाहीँ यस प्रकारको यहाँले गरेको प्रश्नहरू पनि बाहिर आएको हामी सुन्छौँ। तर किमार्थ हाम्रो पार्टीको नेतृत्वले सबै पार्टीका चाहिँ नेता कार्यकर्ताहरूको भावनालाई समेटेर साझा ढङ्गबाट सबैको अभिभावकको रूपमा पार्टीलाई नेतृत्व गर्दै आइरहनु भएको छ। सबैका विचारलाई सुने त्यसका आधारबाट हामी निर्णय गरेर अगाडि बढ्छौँ। त्यसको नेतृत्व हाम्रो पार्टीका सभाध्यक्षले गर्नुहुन्छ, गरिरहनु भएको छ।
हिजो सभामुखले डाकेको जुन बैठक।